पहिला मुख्य समाचार। केन्द्रीय मन्त्रीमण्डलले वर्ष 2025-26 का लागि प्रधानमन्त्री उज्ज्वला योजनाका उपभोक्ताहरूका लागि 12,000 करोड़ रूपियाँ भन्दा बढ़ीको सब्सिडी जारी राख्न मंजूरी दिएको छ। सरकारले असम र त्रिपुराका लागि 4,250 करोड़ रूपियाँको विशेष विकास प्याकेजलाई मंजूरी दिएको छ। रेलवेले 4.5 किलोमिटर लामो मालगाड़ी रुद्रास्त्रको सफलतापूर्वक परीक्षण गरेर ठूलो सफलता हासिल गरेको छ। यो एसियाकै सबैभन्दा लामो मालगाड़ी हो। दिल्ली विधानसभाले स्कूल फीस विनियमन विधेयक पारित गरेको छ। यसको उद्देश्य दिल्लीका गैर सरकारी स्कूलहरूमा मनमानी तरिकाले फीस वृद्धिमाथि रोक लगाउनु हो। र आज देशभरि रक्षाबन्धनको पर्व हर्षोल्लासका साथ मनाइँदैछ। अब समाचार विस्तारमा। सरकारले 12,000 करोड़ रूपियाँ भन्दा बढ़ीको अनुमानित लागतमा वर्ष 2025-26 का लागि प्रधानमन्त्री उज्ज्वला योजनाका उपभोक्ताहरूका लागि सब्सिडी जारी राख्न स्वीकृति दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा आज मन्त्रीमण्डलको बैठकमा यो निर्णय लिएको हो। नयाँ दिल्लीमा मन्त्रीमण्डलको निर्णयको बारेमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, यस योजनाबाट 10 करोड़ 33 लाख भन्दा बढ़ी परिवार लाभान्वित भएका छन्।
कैसे हमारे मिडिल क्लास परिवारों में एलपीजी गैस अफोर्डेबल रहे, कम से कम दाम पे मिले, उसके लिए 30,000 करोड़ रुपए की सब्सिडी आज अप्रूव हुई है। गैस के प्राइसेस जिस तरह से आज की जियोपॉलिटिक्स है, उस जियोपॉलिटिक्स में गैस के प्राइस ऊपर नीचे होते हैं, तो उसमें मध्यम वर्गीय परिवारों को कैसे हम इंसुलेट करके रखें, उनके ऊपर कोई नेगेटिव इम्पैक्ट न पड़े, ये सोच के ये फैसला लिया गया।
श्री वैष्णवले यो पनि जानकारी दिनुभयो, सरकारले तकनिकी शिक्षा योजनामा बहुविषयी शिक्षा र अनुसन्धान सुधार गर्न 4,200 करोड़ रूपियाँको बजेटको सहयोगलाई पनि स्वीकृत गरेको छ। उहाँले भन्नुभयो, यो योजनाको उद्देश्य तकनिकी शिक्षाको गुणस्तर, क्षमता र शासनमा सुधार गर्ने हो। श्री वैष्णवले भन्नुभयो, यस योजना अन्तर्गत अनुमानित 275 सरकारी र सरकारी सहायता प्राप्त तकनिकी संस्थाहरूलाई चयन र समर्थन गरिने सम्भावना छ। सूचना तथा प्रसारण मन्त्रीले सरकारले 4,250 करोड़ रूपियाँको असम र त्रिपुराको लागि विशेष विकास प्याकेजको विद्यमान केन्द्रीय क्षेत्र योजना अन्तर्गत चार नयाँ घटकहरूलाई पनि स्वीकृति दिएको छ। उहाँले भन्नुभयो, पूर्वाधार र आजीविका परियोजनाहरूको विकासले यी राज्यहरूमा आमदानी बढाउनुका साथै रोजगारीका अवसरहरू सृजना गर्नेछ।
राज्य सरकारों के जो टेक्निकल एजुकेशन के इंस्टीट्यूशंस हैं, उनको सपोर्ट करना, उसमें ट्रांसफॉर्मेशन लाना, उसके लिए 4,200 करोड़ रुपए का एक प्रोग्राम सैंक्शन हुआ है। हम सब जानते हैं आईआईटी आईआईएम का एक सिस्टम है, एनआईटीज का सिस्टम है, दुनिया भर में मान्यता प्राप्त है। जो राज्य सरकारों के टेक्निकल इंस्टीट्यूशंस हैं, उनमें गुणवत्ता कैसे आए, क्वालिटी कैसे आए, कैसे इंप्रूवमेंट आए, तो 175 इंजीनियरिंग इंस्टीट्यूशंस एंड 100 पॉलिटेक्निक्स देश भर में, जिसमें करीब 7.5 लाख स्टूडेंट्स एंड 13,000 फैकल्टी मेंबर्स को बेनिफिट मिलेगा, उसके लिए ये प्रोग्राम बनाया है।
श्री वैष्णवले सरकारले तामिलनाडुमा 4 लेनको मरकनम पुडुचेरी राजमार्ग निर्माणलाई पनि स्वीकृति दिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस परियोजनामा कुल 2,157 करोड़ रूपियाँ खर्च हुनेछ। रेलवेले 4.5 किलोमिटर लामो मालगाड़ी रुद्रास्त्रको सफलतापूर्वक परीक्षण गरेर ठूलो सफलता हासिल गरेको छ। रेल मन्त्री अश्विनी वैष्णव अनुसार यो एसियाकै सबैभन्दा लामो मालगाड़ी पनि हो। परीक्षणको क्रममा यो मालगाड़ीले उत्तर प्रदेशको चन्दौलीको गंजख्वाजा रेलवे स्टेशन र झारखण्डको गढ़वा बीचको 209 किलोमिटरको दूरी प्रति घण्टा 40.5 किलोमिटरको गतिमा 5 घण्टा 10 मिनटमा पार गर्यो। यो ट्रेनमा 7 इन्जिन र 345 वेगन छ। सरकारले स्थानीय कारणले गर्दा देशमा टमाटरको खुद्रा मूल्य बढ़िरहेको बताएको छ। सरकारले टमाटरको माग आपूर्तिमा कुनै असन्तुलन नभएको र उत्पादनमा पनि कमी नआएको स्पष्ट पारेको छ। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले जुलाईको अन्तिम सातादेखि देशको उत्तर पश्चिमी र उत्तरी क्षेत्रहरूमा भारी वर्षाका कारण दिल्लीमा टमाटरको मूल्य प्रति किलो 85 रूपियाँ पुगेको बताएको छ। यद्यपि आजादपुर मण्डीमा टमाटरको लगातार उपलब्धताका कारण यसको खुद्रा मूल्यहरू अब घट्दै गएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्ली विधानसभाले स्कूल फीस विनियमन विधेयक पारित गरेको छ। यसको उद्देश्य दिल्लीका गैर सरकारी स्कूलहरूमा मनमानी तरिकाले फीस वृद्धिमाथि रोक लगाउनु हो। यो विधेयक पारित भएपछि अब दिल्लीका निजी स्कूलहरूले फीस बढाउन बालबालिकाका र अभिभावकको सहमति लिनुपर्नेछ। दिल्लीका शिक्षा मन्त्री आशिष सूदले विधानसभामा भन्नुभयो, यदि एकैजना अभिभावक पनि फीस वृद्धि प्रस्तावमा असहमत छ भने यसलाई मन्जुर गरिनेछैन। दिल्ली स्कूल शिक्षा फीस निर्धारण र विनियमनमा पारदर्शिता विधेयक 2025 अनुसार मनमानी ढंगमा फीस वृद्धि गर्ने स्कूलहरूलाई जरिवाना गर्न सकिन्छ र भविष्यमा फीस बढाउने प्रस्ताव दिने अधिकार खोज्न सकिन्छ। दाजुभाइ दिदीबहिनीको स्नेहको पर्व रक्षाबन्धन आज देशभरि हर्षोल्लासका साथ मनाइँदैछ। यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइको नारीमा राखी बाँधेर उनीहरूको दीर्घायुको कामना गर्नेछ।
बहनों ने भाई की कलाई से प्यार बांधा है, प्यार के दो तार से संसार बांधा है।
राष्ट्रपति द्रौपदी मुर्मुले रक्षाबन्धनको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले आफ्नो सन्देशमा भन्नुभएको छ, रक्षाबन्धनको पवित्र पर्वले दाजुभाइ र दिदीबहिनी बीचको प्रेम र विश्वासको अटुट बन्धनलाई दर्शाउँदछ। उहाँले भन्नुभयो, यो पर्वले समाजमा सद्भाव र एकताको भावनालाई बढावा दिनेछ। राष्ट्रपति मुर्मुले भन्नुभयो, यो पर्व भारतको समृद्ध सांस्कृतिक सम्पदा र नैतिक मूल्यहरूको संरक्षण गर्ने अवसर पनि हो। यसले महिलाहरूको अधिकारको रक्षा र सम्मान गर्ने सबैको दृढ संकल्पलाई बलियो बनाउँछ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले महिला सशक्तिकरणबारे जोड़ दिनुभएको छ। उहाँले देशभरिका महिला स्वसहायता समूहहरूको कौशल, समर्पण र उद्यमशीलताको विषयमा बोल्नुभयो। श्री चौहानले हिजो नयाँ दिल्लीमा स्वसहायता समूहका महिलाहरूसित रक्षाबन्धन मनाउँदै सो कुरा भन्नुभएको हो। श्री चौहानले भारतलाई विकसित बनाउन स्वसहायता समूहहरूको महत्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। उहाँले नागरिकहरूलाई स्वदेशी उत्पादहरू खरिद गरेर स्थानीय कारिगरहरू र महिला स्वसहायता समूहहरूलाई सहयोग गर्न र स्थानीय उत्पादलाई बढावा दिन आग्रह गर्नुभयो। नेपालमा मानिसहरूले आज शुभ जनै पूर्णिमा मनाइरहेका छन्। यो नेपाली श्रावण महिनाको पूर्णिमाको दिन मनाइन्छ। नेपालभरि ब्राह्मण र क्षेत्री जातिका पुरुषहरूले जनै नामक सुती धागो किनेर पूर्णिमाको दिन अभिषेक गरी लगाइन्छ, जुन शुद्धिकरण र आध्यात्मिक नवीकरणको प्रतीक हो। जनै पूर्णिमाको आगमनले नेपालमा चाडपर्वको मौसम शुरू भएको संकेत दिँदछ, जसमा गाई जात्रा, इन्द्रजात्रा, दशैं र अन्य चाडपर्वहरू सामेल छन्। अन्डर 19 एसियाई मुक्केबाजी च्याम्पियनशीपमा 7 महिलाहरू सहित 10 भारतीय मुक्केबाजले हिजो ब्याङ्ककमा आफ्नो सेमिफाइनल प्रतियोगितामा उत्कृष्ट जीत दर्ता गरी स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। आकाशवाणीमा प्रधानमन्त्री नरेन्द्र मोदीको मन की बात कार्यक्रम शुरू भएदेखि अहिलेसम्म 34 करोड़ रूपियाँ भन्दा बढ़ीको राजस्व प्राप्त भएको छ। सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले हिजो राज्यसभामा एक प्रश्नको लिखित जवाफमा उक्त जानकारी दिनुभयो। यस मासिक रेडियो कार्यक्रम मार्फत प्रधानमन्त्री मोदीले शिक्षा, स्वास्थ्य, पर्यावरण, नवाचार र सामाजिक सेवा जस्ता क्षेत्रमा भारतीयहरूले आफ्नो जीवनमा प्रभाव पारेको प्रेरणादायी कथाहरू साझा गर्नुभएको छ। श्री मुरुगनले श्रोताहरूको एक ठूलो भाग यो कार्यक्रम सुनेपछि आकाशवाणीसँग जोडिएको पनि बताउनुभयो। आकाशवाणीले यसलाई आफ्नो राष्ट्रिय र क्षेत्रीय च्यानलहरू मार्फत प्रत्यक्ष प्रसारण गर्दछ। मौसम विभागले आज अरुणाचल प्रदेशका केही भागहरूमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। केन्द्रीय मन्त्रीमण्डलले वर्ष 2025-26 का लागि प्रधानमन्त्री उज्ज्वला योजनाका उपभोक्ताहरूका लागि 12,000 करोड़ रूपियाँ भन्दा बढ़ीको सब्सिडी जारी राख्न मंजूरी दिएको छ। सरकारले असम र त्रिपुराका लागि 4,250 करोड़ रूपियाँको विशेष विकास प्याकेजलाई मंजूरी दिएको छ। रेलवेले 4.5 किलोमिटर लामो मालगाड़ी रुद्राक्षको सफलतापूर्वक परीक्षण गरेर ठूलो सफलता हासिल गरेको छ। दिल्ली विधानसभाले स्कूल फीस विनियमन विधेयक पारित गरेको छ र आज देशभरि रक्षाबन्धनको पर्व हर्षोल्लासका साथ मनाइँदैछ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको साथ 9 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।